यति बेला हामी बाइबल धर्मशास्त्रलाई हेर्दै गर्दाखेरि म यति बेला तपाईँहरूलाई श्रापको बारेमा तपाईँहरूलाई डोर्याउन चाहन्छु। अनि आज श्राप चाहिँ निर्दयी हुन्छ। श्रापले चाहिँ कसैलाई पनि छोड्दैन। श्रापले चाहिँ आज तपाईँ र मेरो जीवनमा, यद्यपि हामी विश्वासी हौँ, हामी क्रिस्चियन भए तापनि हाम्रो जीवनमा श्रापले काम गरिराखेको हुन्छ। अनि आजको वचनको शीर्षक छ श्राप के हो? श्राप चाहिँ निर्दयी छ है। 1 यूहन्ना, हामीले सुसमाचार यूहन्ना 10:10 पढ्नको लागि यति बेला म आदरणीय डिकन बुवालाई समय दिन्छु।
यूहन्ना 10:10, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए।
आमेन। आज यहाँ हेर्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो, चोर त चोर्न र मार्न नाश गर्न आए, तर म त जीवन दिन आए, त्यो पनि प्रशस्तताको। अनि आज प्रशस्तताको जीवन दिन परमेश्वर आउनुभयो भनेदेखिलाई आज हामीलाई हेर्दै गर्दा वचन अनुसार श्राप चाहिँ हामीलाई छैन जस्तै लाग्छ। तर पनि आज श्राप चाहिँ कहाँबाट सुरु भयो त भन्दै गर्दाखेरि उत्पत्ति 3:14 हामी यति बेला हेर्नेछौँ। पढिदिनुहोस् त।
तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्।
हालेलुया। यहाँ हेर्दै गर्दाखेरि आदमको बगैँचामा जसरी परमेश्वरले आदम र हव्वालाई आज त्यो भित्र आज परमेश्वरसँग सङ्गति गर्न, परमेश्वरसँग रहन, परमेश्वरको आराधना गर्नको लागि राख्नुभयो। तर जब उनीहरूले नदेख्ने आज परमेश्वरको विरुद्धमा हेरेको कारणले गर्दा श्रापलाई त्यहाँ सुरु भएको कुरालाई हामी पाउँदछौँ। तब परमेश्वरले नै आज श्राप दिएको कुरालाई हामी पाउँछौँ। भनेदेखि हामीलाई धेरैपल्ट आज यो जुन चाहिँ श्राप चाहिँ आज परमेश्वर प्रभु येशू जब आउनुभयो तब रद्द भयो भन्ने कुरालाई हामीले विश्वास गरेका छौँ। र हामीले यहाँ हेर्दै गर्दाखेरि जीवन दिनलाई प्रभु येशू आउनुभयो भनेदेखि हामीलाई जीवन र आशिषभित्र हामी छौँ भन्ने कुरालाई हामी पाउँदछौँ। तर आज तपाईँ र मेरो जीवनमा श्रापले जब हाम्रो जीवनमा काम गर्दछ तब हाम्रो जीवनमा आज दिउँसो पनि मध्य दिनमा जस्तो अन्धकारमय जीवन हामी विश्वासी जीवनमा जिराखेको हुन्छौँ। जुन चाहिँ कुरा आज हामीले हेर्दै गर्दाखेरि व्यवस्था 28:29 हामी एकचोटि हेर्नेछौँ। 28:29। व्यवस्था 28:29 पढिदिनुहोस्।
अन्धोले अन्धकारमा छामछुम गरे झैँ,
अन्धोले अन्धकारमा छामछुम गरे झैँ
मध्य दिनमा तिमीहरू हिँड्नेछौ।
मध्य दिनमा तिमीहरू हिँड्नेछौ।
तिमीहरूका सबै काम
तिमीहरूका सबै काम
तिमीहरू असफल हुनेछौ।
तिमीहरू असफल हुनेछौ।
तिमीहरूलाई छुटाउने कोही नभएर
तिमीहरूलाई छुटाउने कोही नभएर
तिमीहरू निरन्तर शोषणमा परी लुट्नेछौ।
तिमीहरू निरन्तर शोषणमा परेर लुट्नेछौ। हालेलुया। अब यहाँ हेर्दै गर्दाखेरि के हो त भनेदेखिलाई श्रापले जब हाम्रो जीवनमा काम गर्दछ, हामी क्रिस्चियन एज अ क्रिस्चियन भए तापनि आज अनाज्ञाकारिताले हाम्रो जीवनमा श्रापलाई ल्याउँदछ। आज म एकजना व्यक्तिको उदाहरण यहाँ तपाईँहरूलाई म बाँड्न चाहन्छु। एकजना लिम्बुनी स्त्री दिदी भनौँ, उहाँ चाहिँ क्रिस्चियन हो। तर उहाँले के गर्नुभयो भन्दै गर्दा उहाँ क्रिस्चियन भए तापनि उहाँले जाँड रक्सी बेच्ने, चुरोट बिडी बेच्ने, होटल गर्ने, अनि त्यहाँनिर खाने मानिसहरू छोरा मान्छेलाई साथी मगाउँदै गर्दा पनि उहाँले ल्याउने काम गर्नुभयो। उहाँमा प्रशस्तता थियो। परमेश्वरलाई पाउँदै गर्दा उहाँ माता हो अनि एकदमै बिरामी भइकन उहाँले प्रभुलाई पाउनुभयो। अनि प्रभुलाई जब ग्रहण गर्नुभयो तब प्रभुलाई ग्रहण गरेपछि उहाँ छुटकारा पाउनुभयो। तर उहाँले पुरानो कुरालाई त्याग्नु भएन। जब उहाँले त्याग्नु भएन, उहाँको जीवनमा श्रापले काम गर्यो। यस्तो भयो उहाँको जीवनमा यति धेरै कि उहाँको श्रीमान जाँड रक्सी खाने, सुधार केन्द्रमा राख्नु पर्यो। छोरा गाँजा खाने, उहाँले लुगा लाउनु नहुने, सबै कुराहरू उहाँको डुब्यो। 67-68 लाख पैसा उहाँको डुब्यो। काठमाडौँ यो सातो बाटोको घटना। अनि उहाँको 67-68 लाख पैसा डुब्यो, उहाँसँग केही रहेन बाँकी। उहाँले लुगा लाउँदै गर्दा पनि उहाँलाई लुगा गनाउने, लुगा लाउनु नसक्ने, पैसा छुँदै गर्दा उहाँलाई करेन्ट लाग्ने, पैसा छुनु नहुने, यस्तो ढ्याउ ढ्याउ गर्ने मान्छेको अगाडि उहाँलाई हेर्दै गर्दा मान्छे जो पाए उसले पक्रिनु सक्दैन थियो, राख्नु सक्दैन थियो। त्यस्तो घिनलाग्दो उहाँलाई श्रापको कारणले गर्दा, श्रापको कुराले काम पायो, काम गर्यो है। अनि त्यहाँ हेर्दै गर्दाखेरि उहाँको जीवनमा यस्तो भयो, लास्टमा उहाँ मर्नु न बाँच्नु भयो। जब उहाँ हामीले भेट्दै गर्दाखेरि उहाँलाई त्यस्तो अवस्थामा हामीले भेट्यौँ। अहिले प्रभुको शक्तिशाली काम गरिराख्नु भएको छ, तर उहाँ पूर्णतामा जिरोमा जानु पर्यो, शरीरमा, आत्मामा अनि उहाँको आर्थिकमा, हरेक कुरा उहाँ जिरो लेभलमा जानु पर्यो। अनि उहाँको जीवनमा त्यो अनाज्ञाकारिताले गर्दा मानिसहरूको बिचमा जानु डर लाग्ने, पैसा उठाउने पर्ने मानिसहरूलाई पैसा माग्नु डर लाग्ने, अनि मानिसहरूको अगाडि फेस गर्नु नसक्ने, यति धेरै गाह्रो अवस्था भयो। त्यही भएर यहाँ वचनमा लेखिएको छ, मध्य दिनमा पनि अन्धकारमा छामछुम गरे झैँ उहाँको के भयो, आत्मिक आँखा पुरा बन्द भयो। अनि उहाँले के पनि देख्नु सक्नुहुन्न थियो, अनि उहाँले लाउनु पनि सक्नुहुन्न थियो, खानु पनि सक्नुहुन्न थियो। तर कष्ट त्यो उहाँलाई श्राप त्यति धेरै काम गर्यो, तर पश्चाताप गरेर फर्केर आउँदै गर्दाखेरि उहाँको जीवनमा अहिले धेरै अरू विश्वासीभन्दा धेरै आज्ञाकारी भएर प्रभुको काम गरिराख्नु भएको छ। तर हामी आज विश्वासी, तपाईँ र म यहाँ जतिजना छौँ, अनि यो वचनले हामीलाई नै निहाल्दैछ है। अनि त्यसले गर्दाखेरि तपाईँ र म आज प्रभुमा आज्ञाकारितामा जानुको निम्ति आज दशंशाको कुराहरू हुन्छ, मण्डलीमा सङ्गतिको कुराहरू हुन्छ, सभा दिनको सेवाको कुरा हुन्छ, घरेलु सङ्गतिको कुराहरू हुन्छ। आज हामी मण्डलीमा विश्वास गरेर जब आउँछौँ र हाम्रो बिचमा पास्टर अगुवाले उपवास राखिदिएको हुनसक्छ, प्रार्थना गर्नको निम्ति जिम्मेवारी दिनुभएको हुनसक्छ। यी कुरा पनि आज मण्डलीले गर्नुपर्छ। यदि यी कुराहरूमा हामी उठ्दैनौँ भनेदेखिलाई श्रापले, आज अन्धकारको कुराले लिगल राइट पाएर हाम्रो जीवनमा हामीलाई पिट्न पिटेर नाङ्गो झार बनाउँछ। त्यस्तो हो त्यो श्राप, निर्दय श्राप है। हामी अझै हेर्नेछौँ एपिसी 4:27लाई पढिदिनुहोस्। आज श्रापले गर्दा हामीलाई अगाडि बढ्न दिँदैन, अगाडि बढ्न रोक्छ। एपिसी 4:27।
र दियाबलसलाई मौका नदेऊ।
र दियाबलसलाई मौका नदेऊ। अघि मैले भनिसकेँ, दियाबलसलाई मौका नदिनु के के कुरा त भनिकन है। अनि आज हामी प्रभुमा जब आइसकेको हुन्छौँ, हामीलाई कतिपल्ट मण्डलीले यहाँ छैन होला, मलाई थाहा छैन, तर तपाईँहरूलाई कति मण्डलीमा सङ्घले प्रार्थना दिनुभएको हुन्छ, कति मण्डलीलाई सेवामा अभिभारा दिएको हुन्छ, त्यो बेलामा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। यदि यो कुरामा हामी यदि विश्वासी उठ्दैनौँ भनेदेखिलाई यस ठाउँमा दुष्टले चाहिँ के गर्छ, मौका पाउँछ। लिगल राइट पाएको कारणले गर्दा तपाईँ र मेरो जीवनमा श्रापले काम गर्छ। अनि श्रापले के गर्छ, अघि हामीले एकजना स्त्रीको बारेमा उदाहरणको लागि मैले बाँड्दै थिएँ है। हामी अझ हेर्नेछौँ एपिसी 1:3 श्रापले आज तपाईँ र मलाई असफलतामा लान्छ, पछाडि हामीलाई पार्दछ है। र श्रापले चाहिँ हाम्रो जीवनमा जब काम गर्छ, हामीलाई प्रभुमा अघि बढ्न दिँदैन, प्रार्थना गर्नु मन लाग्दैन, उपवास बस्नु मन लाग्दैन, सङ्गति जानु मन लाग्दैन, आज मण्डली जानु मन पर्दैन, अगुवा पास्टरको कुरा सुन्नु मन लाग्दैन, अगुवा पास्टरलाई हेर्न मन पर्दैन, अगुवा पास्टरले भनेको कुराहरू वाहियात लाग्छ, व्यर्थ लाग्छ। पढिदिनुहोस् त एपिसी 1:3।
एफिसी 1:3। हाम्रा प्रभु येशू ख्रीष्टमा परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन।
आमेन। तपाईँ र मलाई के गर्नुपर्छ, ख्रीष्ट येशूमा तपाईँ र मेरो निम्ति परमेश्वरले सबै आत्मिक आशिषहरू उहाँले दिइसक्नु भएको छ।
आज तपाईँ र मेरो जीवनमा सफलताको निम्ति परमेश्वरले पहिला आत्मिक आशिषले भर्न चाहनुहुन्छ। त्यही कारण त परमेश्वरले भन्नुभयो, पहिला चाहिँ स्वर्गको राज्य र उहाँको धार्मिकतालाई खोजी गर अनि तिमीहरूलाई सबै थोक थपिनेछ। तपाईँ र मेरो जीवनमा आज परमेश्वरले सबै कुरा स्वर्ग स्थानमा गएको आत्मिक आशिषहरू दिनुभएको छ। अनि आज तपाईँ र म पवित्र आत्माको मन्दिर हो भने तपाईँ र म भित्र त्यो कुराहरू छ भने हाम्रो जीवनमा एक्टिभेट हुनु, यानि कि आज मानिसहरूको अगाडि देखिनुको निम्ति तपाईँ र मेरो जीवनमा के त हामीलाई आज्ञाकारिताको आवश्यकता पर्छ। जुन कुराले आत्मिक आशिषले हामीलाई भर्नुभएको, जुन कुरा चाहिँ तपाईँ र मेरो जीवनमा देखा पर्नको निम्ति। आमेन। 1 पत्रुस 2:24 हामी हेर्नेछौँ। 1 पत्रुस 2:24।
यहाँ यसरी लेखिएको छ, हामी पापका लागि पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो।
आमेन। तपाईँ र मलाई यहाँ वचनमा हेर्दै गर्दा के लाग्छ? धार्मिकताको लेखी उहाँ मर्नु भएर जिएर आज तपाईँ र मेरो निम्ति सबै कुरा रद्द तुल्याइदिनु भयो भन्ने वचनमा हामी अडिएको हुन्छौँ विश्वासी है। आज तपाईँ र मलाई यो वचन हेर्दै गर्दा लाग्छ यो वचन मुताबिक हामी स्वतन्त्र छौँ भन्ने हामीलाई लाग्छ। अनि वचन एउटैमा कम्प्लिट हुँदैन है। वचन हेर्दै गर्दाखेरि वचन जीवित र क्रियाशील भएको कारणले वचन पूर्णतामा कार्य गर्नुको निम्ति तपाईँ अनि मेरो निम्ति जुन वचनले यहाँ हेर्दै गर्दा हामीलाई लाग्छ, ढुक्क लाग्छ हामीलाई यो वचन हेर्दै गर्दा अब स्वतन्त्र छौँ भन्ने हामीलाई लाग्दछ। तर पनि अझै हामी वचनमा जान्छौँ। 1 सामुएल 15:9 हामी हेर्नेछौँ। आज हाम्रो जीवनमा जब हामीलाई श्रापले काम गर्छ, हाम्रो जीवनमा बाइबलबाट हामीलाई बाइबल पढ्न हामीलाई वञ्चित गराउँछ, श्रापले हामीलाई थिच्छ नि। जब हाम्रो निर्णय, आज तपाईँको मेरो जीवनमा निर्णयले हामी माथि उठ्नुपर्छ, निर्णयले त्यो श्रापलाई हामी जित्नुपर्छ। हामीले विश्वासले आज प्रभुमा भइकन विश्वासले हामीले त्यसको विरोध गर्नुपर्छ। त्यो कानुनी अधिकारहरूलाई जब हामी दिन्छौँ तब त्यसले काम गर्ने भएको कारण। अनि हामीले हेर्दै गर्दाखेरि यहाँ साउल राजालाई परमेश्वरले आज के कुराहरू अराउनु भएको हुन्छ, त्यहाँनिर उहाँले पूर्णतामा जुन कुरा प्रभुले गर भनेको कुरा नगरेको कारणले गर्दा त्यहाँ श्राप आएको कुराहरू हामी पाउँदछौँ। हामी हुन्छ, पढिदिनुहोस् एकजनाले।
1 सामुएल 15:9। तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाईगोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकाममा र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे।
हालेलुया। यहाँ हेर्दै गर्दा के भयो, त्यहाँ मोटो मोटो बाछोहरू सबैलाई काट्नु, नष्ट गर्नु, मार्नु भनेर परमेश्वरले अडाउनु भयो। तर त्यो कुरा उहाँले नगरेको कारणले गर्दा बिकामको लुते ल्याङ्ग्रो काम नलाग्नेहरू चाहिँ त्यहाँनिर बाँकी राखेको कुरा हामी पाउँदछौँ। अनि तपाईँ र मेरो विश्वासीको जीवनमा श्रापलाई ल्याउने साह्रै ठुलो शत्रु चाहिँ लोभ हो। तपाईँ र मेरो जीवनमा नि लोभले चाहिँ जब तपाईँ र मलाई ल्याउँछ, आत्मिक उन्नतिलाई रोक्छ। आज तपाईँ र मेरो जीवनमा आर्थिक उन्नतिलाई रोक्छ, पारिवारिक उन्नतिलाई रोक्छ। लोभ चाहिँ त्यस्तो वस्तु हो। यहाँ हेर्दै गर्दाखेरि त्यहाँ लोभको कारणले गर्दा नष्ट गरेर पतन भएर गयो। तपाईँ र म आज पास्टर, अगुवा अनि जो पनि हामी विश्वासीहरू छौँ, प्रभुलाई ग्रहण गरेको, हामीले परमेश्वरमा रहेर आज हामीलाई विशेष गरी नयाँ नयाँ विश्वासी हुँदै गर्दाखेरि दशांश दिने बेलामा ठुलो आज हुरी बतास होइन, पैसा आउने बेलामा उथल पुथल पार्छ, दिने बेलामा झन् यति धेरै गाह्रो परिस्थिति सङ्कष्ट ल्याउँछ। तर त्यो बेलामा पनि आज तपाईँ र म विश्वासीले परमेश्वरको भाग दशांश भयो है, हामी दिनै पर्छ। यो प्रभुको दशांश मात्र होइन, त्यहाँनिर थुप्रो कुराहरू छ। याकुबको पुस्तकमा हेर्छौँ भनेदेखिलाई विधवालाई हेर्नु, अनाथलाई हेर्नु सिद्ध धर्म भनेको छ। अनाथलाई विधवालाई दिने भेटी आज धन्यवादको भेटी भयो। आज तपाईँहरूको हाम्रो अग्रजनहरू पास्टर बुवाहरू हुनुहुन्छ, तपाईँहरूको सेलरी दिनुहुन्छ हुनुहुन्न म जान्दिनँ, तर आज पास्टरहरूलाई पनि हामीले कहिले धन्यवादको भेटी कहिले आशिषको बिउहरू हामी रोप्नुपर्छ, तब हामी विश्वासी चाहिँ समृद्धिमा हामी अगाडि बढ्न थाल्छौँ। पास्टर बुवाहरू तपाईँलाई अगाडि सेवामा हुर्काउने बढाउने हेर्दै गर्दा पास्टर, हेर्दै गर्दा डिकन, एल्डर भनिन्छ, तर त्यो भित्र रहेर कार्य गर्नुको निम्ति धेरै कठिन, धेरै परिस्थिति, धेरै चुनौतीहरू झेलेर उहाँहरू आउनुभएको हुन्छ। अनि आज तपाईँहरू यतिजना हुनुहुन्छ, यो धेरै वर्षको उहाँहरूको खटनी, धेरै वर्षको लगानी हुनुहुन्छ तपाईँहरू। अनि तपाईँ र म आज मण्डलीले बुझ्नुपर्छ है। आज क्रिसमस भयो, न्यु इयर भयो, यो समयहरूमा तपाईँहरूले के गर्नुहुन्छ म जान्दिनँ, तर हामीले अनि मलाई चाहिँ प्रभुले सिकाउनु भएको नयाँ वर्षहरूमा पास्टरहरू आफ्ना शिक्षा दिने गुरुहरूलाई आज परमेश्वरले भन्नुभएको छ, आफ्नो अगुवाहरूको सम्झना गर, उहाँहरूलाई तपाईँहरूले सकेको आर्थिकले, सकेको केही गिफ्टहरूले तपाईँहरूले प्रभुलाई जब आदर गर्नुहुन्छ, परमेश्वरको जनलाई आदर गर्नु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु हो। जब तपाईँले त्यो कुराहरू गर्नुहुन्छ तपाईँको जीवनमा आश्चर्य आशिषहरू खुल्छ है। तपाईँहरू कतिजना यहाँ ऋणमा हुनुहुन्छ, तपाईँहरूलाई मैले प्रभुले गर्नु लागेको कुरालाई म बाँड्छु यहाँ। अनि म ऋणमा यति धेरै जगटिएको मान्छे, गाह्रो अवस्थाको, अनि मलाई परमेश्वरले ऋणको भेटी छुट्टा भन्नुभयो। अनि मैले ऋणको भेटी जब छुट्याएँ तब मेरो जीवनमा परमेश्वरले आज 500 छुट्याउँदै गर्दा भोलिपल्ट 52,000 ऋण तिर्दिनु भयो। अनि फेरि त्यसरी मैले त्यसो गर्दै गर्दा नचिनेको मानिसहरू आश्चर्य कर्म प्रभुले काम गरेर युएसबाट 1-1 लाख ऋण तिर्दिने मान्छे जुटाउनु भयो। अनि मेरो ऋण वर्षै पछि 1 लाख तिर्दिने अमेरिकाबाट प्रभुले ढोका खोल्नुभयो। तपाईँले ऋण छ नि, ऋणको लागि तपाईँहरू ऋणको छुटकाराको भेटी छुटाउन थाल्नुहोस्। तपाईँले कहीँ जानु पर्दैन, तपाईँको पास्टर बुवालाई, पास्टर आमाहरूलाई प्रार्थना गर्नु लाउनुहोस्। त्यो कुराले तपाईँहरूको जीवनमा आशिषलाई खोल्छ, उन्नतिलाई खोल्छ। ऋणको एउटा श्राप हो। तपाईँहरूले देख्नुभएको होला कति घरमा आज परिवारमा एउटा परिवार सुसाइड गरेको छ भने छोरा नातिमा पनि आइपुग्छ, हो कि होइन भन्नुहोस् त? क्यान्सर छ भने छोरा नातिमा आइपुग्छ, बग्दै श्रापको कुरा। यस्तो कुराहरूबाट तोड्नको निम्ति आज तपाईँहरूले त्यो कुरा जब जब गर्नुहुन्छ तपाईँहरूको जीवनमा अद्भुत र आश्चर्य आशिषलाई प्रभुले राख्नु भएको हुन्छ। किनभने अभिषिक्त जनमा चाहिँ परमेश्वरले त्यो अधिकारलाई दिएर राख्नु भएको हुन्छ। तपाईँले जब जब त्यो कुराहरू गर्नुहुन्छ, तपाईँहरूको अगुवा पास्टरहरूको, तपाईँहरूको डिकनहरूको, मलाई उहाँले भनेर बोल्नु लागेको होइन है, मलाई पवित्र आत्माले लिड गरिदिनुहुन्छ। तपाईँहरूले त्यो गाह्रो अवस्था सहायता गर्ने भागहरू देख्नुहुन्छ, तपाईँहरू जानुहोस्, गर्नुहोस्, यति आशिष हुन्छ। मेरोमा त प्रेटर हो, मेरो दिन रातको 12 बजीसम्म मेरो 7 चोटि सेवा हुन्छ, 2-2 घन्टाको बिचमा हुन्छ हाम्रोमा सेवा। त्यहाँ कोही भात पकाउने, कोही भाँडा माझ्ने, कोही लुगा धुने आइरहेको हुन्छ है। हो, यसरी उनीहरूले गर्दै गर्दा उनीहरूले के भन्छ, हामीले आशिष पायौँ। आएर कोही लुगा धुने आपत पर्दै, कोही घर सफा गरिदिने, कोही टोइलेट सफा गरिदिने, कोही भाँडा सफा गरिदिने मान्छेहरू प्रभुले ल्याउनु भएको हुन्छ। त्यो चाहिँ किन रहेछ भने उहाँहरूले चाहिँ गरेर आशिष पाएको कारण। यी यस्ता कुराबाट पनि तपाईँ र मलाई श्रापबाट छुटकारा मिल्छ। आमेन। हामी यति बेला हेर्नेछौँ प्रस्थानको 20:3, 4, 5लाई हामी पढ्छौँ। अनि हाम्रो जीवनमा हामी यति बेला कतिपल्ट हामीलाई लाग्छ तपाईँ र म आज्ञाकारी नै भइरहेको हुन्छौँ, प्रभुमा राम्रै जिएको हुन्छौँ, उपवास बसेको हुन्छौँ, प्रार्थना गरेको हुन्छौँ, प्रभुमा हामी दौडिरहेको हुन्छौँ, तर पनि हाम्रो जीवनमा थुप्रो कुराले काम गरेको हुन्छ। पढिदिनुहोस् त प्रस्थान 20:2, 3 र 5, 3, 4, 5 रहेछ, 3, 4, 5।
बाहेक अरू कुनै देवी देवता देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु।
हालेलुया। यहाँ मैले अघि 4 पुस्ता भन्दै थिएँ नि, बाइबलले के भन्छ? 4 पुस्ता। तपाईँ र मेरो जीवनमा कतिपल्ट प्रभुमा हामी जिउँदै गर्दा उन्नतिमा जानु रोक्छ है। अनि यहाँ हेर्दै गर्दाखेरि हाम्रो पुस्ताले त यो मूर्ति पूजा गरेर आएको छ। तपाईँहरूको सबैको गरेको होला मलाई लाग्छ। मेरो चाहिँ घराना त्यस्तो घरानाबाट प्रभुले मलाई ल्याउनु भएको। मेरो बाजे, मेरो बुवा धामी हुनुहुन्थ्यो उहाँहरू।
अनि त्यो श्राप, म पहिलो क्रिस्चियन भएको कारणले गर्दा श्राप काट्न मलाई धेरै वर्ष लाग्यो। हरेक कुराहरू भत्किएर, घरबाट निकालेर, माइतबाट निकालेर म एक्लो भएर प्रभुको राज्यमा खडा हुनु पर्यो। किनभने त्यो श्रापले चाहिँ मलाई के गर्यो, धेरै दुःख दियो। अनि म युद्ध गर्नलाई मलाई थुप्रो वर्ष लाग्यो। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चार पुस्ताको श्रापले पनि जब हामी अनाज्ञाकारी हुन्छौँ स्वाट्ट काम गर्नु आइपुग्छ। तपाईँ र मेरो जीवनमा श्रापले जब काम गर्छ तब तपाईँ र मेरो जीवनमा चार पुस्तालाई पनि हुन्छ। अनि अब तपाईँ र मैले निर्णय गर्नुपर्ने कुरा, तपाईँ र मेरो जीवन यतिको भयो, अब मेरो पुस्तालाई चाहिँ आशिषमा लानुपर्छ मैले भन्ने कुरामा चाहिँ हामी आज अडिग हुनुपर्छ। म छिट्टो लैजान्छु तपाईँहरूलाई गन्ती 14:18लाई, गन्ती 14:18 सख्राना दर बराबर पढिदिनुहोस् ल।
परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय, अधर्म र अपराध क्षमा गर्ने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहर्याउने, पिता पुर्खाका अधर्मको सजाय उनीहरूका तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनुहुन्छ।
हालेलुया। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा वचनद्वारा प्रष्ट भइसक्यो कि तपाईँ र म जब पश्चाताप गरेर पिता पुर्खाको पाप र अधर्मलाई पश्चाताप गर्दै जब हामी आउँदछौँ तब त्यो कुरा सबै येशू ख्रीष्टको रगतद्वारा क्षमा हुँदै हामीलाई आउँछ। अनि हामीलाई प्रभु भोज आज छ, प्रभु भोज रगत र शरीरमा सहभागी हुँदै गर्दा नि हाम्रो जीवनमा खुजुरे पापहरू काटिन्छ। हामीले नजितेको युद्धहरू हामी जित्न सक्छौँ। हजुरहरूले विचार गर्नुभएको होला, जब प्रभु भोज खाएर गएपछि घरमा कहाँ कहाँ सिङ पलाएर कति के के भइजान्छ। यो चाहिँ के हो त भन्दै गर्दा हाम्रो जीवनमा ठुलो विजयलाई परमप्रभुले खोल्नु भएको कारणले गर्दा यी कुराहरू पनि हाम्रो जीवनमा हुन्छ। त्यसले गर्दा आज प्रभु भोज छ, त्यो प्रभु भोजमा सहभागी हुनुको निम्ति हजुरहरू तयारी हुनुपर्छ, जुन कुराले तपाईँको श्रापहरूलाई पनि काट्दछ। 2 सामुएल 1:11 1 2 3 4 5 हेरिदिनुहोस्। यहाँ हेर्दै गर्दाखेरि आज हेराइबाट पुरानो करारमा पनि हेराइबाट पाप श्राप आएको कुराहरू छ र हामीलाई नयाँ करारमा आउँदै गर्दा पनि येशू ख्रीष्टलाई पक्राउने बेलामा आज जुन चाहिँ रोटी खाने बेलामा नै आज यहूदी इस्करियोतबाट दुष्ट आत्मा खाँदै गर्दा पसेको कुराहरू हामी पाउँदछौँ। र हामीले हेर्दै गर्दा 2 सामुएल 11:1-5 सरसर्ती पढ्नेछौँ। पढिदिनुहोस्।
वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अब अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाएर तिनीहरूले अम्मोनीहरूसँग ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे अनि तिनी अति सुन्दरी थिइन् र तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाएर यस्तो खबर आयो कि तिनी एलियामकी छोरी हित्ती र उरियाकी पत्नी बतसेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसँग सहवास गरेर तिनले आफ्नो रजस्वलाको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन् र त्यसपछि तिनी आफ्नो घरमा गइन् र तिनी गर्भवती भइन् र तिनले गर्भवती भएर भनेर दाउद कहाँ समाचार पठाइन्।
हालेलुया। यहाँ हेर्दै गर्दाखेरि के भयो, हेराइबाट अन्धकारको कुराले काम गरेको कुरा हामी पाउँदछौँ। पहिला हेऱ्यो अनि उसले सोच्यो, अनि त्यो पछि छोयो, अनि त्यो पछि त्यहाँनिर के भएको छ, व्यभिचारबाट सन्तान उत्पादन भएको कुरा पाउँछौँ। अनि अहिले नयाँ करारमा पनि अहिले खुब प्रचलित छ संसारभरि फ्री अनि फायर गेम। यो कुराले तपाईँको जीवनमा नि उन्नतिलाई ल्याउँदैन। प्रिय जवान बाबुहरू हुनुहुन्छ, नानीहरू, फ्री अनि फायर पर्छ भनेको चाहिँ सित्तैको नरकको आगो भनेको है। फ्री सित्तैको अनि आगो नरकको भनेको। तपाईँहरू जब जब फ्री फायर खेल्नुहुन्छ नि, तपाईँको आत्मा चाहिँ नि नरकमा तडपिँदै गरेको हुन्छ। त्यही भएर त मान्छे खाँदैन सुत्दैन। चुनौती तपाईँहरूको लागि, तपाईँ जवानहरू आउने पुस्ता नष्ट गर्दैछ परमेश्वरले। तपाईँ आमा बुवाहरू यो कुरामा तपाईँको नानीहरूलाई निकाल्नुपर्छ।
तपाईँ र मलाई आमा बाउ आज बालबच्चा पाउनुको निम्ति एउटा परमेश्वरले अधिकार, त्यो आशिष दिनुभयो। त्यो आमाहरूलाई झनै त्यो बच्चा सुत्केरी वेदना सहेर आज बच्चा पाउने शक्ति दिनुभयो। तपाईँको बच्चालाई सुधार्ने शक्ति तपाईँभित्रै छ। आमेन।
आमेन।
तपाईँको प्रार्थना चाहिन्छ, तपाईँको बलिदान चाहिन्छ, घुँडा टेकाइ चाहिन्छ। तपाईँको हरेक कुरामा तपाईँ जब आमाहरू उभिनुहुन्छ तब तपाईँको बच्चा स्वतन्त्र हुन्छ। अनि आमाले गर्छ भनेर जवानहरू बस्नु हुँदैन। पवित्र आत्माको मन्दिर तपाईँ भएको कारण तपाईँले आफैले त्यो श्रापलाई तोड्ने शक्ति परमप्रभुले दिनुभएको छ। हामीले हेर्दै गर्दाखेरि एउटा घटना, अमेरिकामा एकजना दिदी हुनुहुन्छ, उहाँको छोरा फ्री फायर खेल्ने, यति राम्रो एउटै छोरा, यस्तो राम्रो, अनि त्यो बाबु फ्री फायर खेल्ने, भरै फ्री फायरले नि मृत्युमा लान्छ। हेर्नुहोस् है, त्यो बाबुलाई यस्तो भयो, यस्तो आक्रमण भयो, टाउको काटेर काटेर 2-3 ठाउँ काटेर त्यो बच्चालाई मृत्युमा लग्यो। नेपालमा हो भने उपचार गर्नु सक्दैन। धन्न अमेरिका चाहिँ यस्तो ब्लेसेड देश रहेछ, फ्री सरकारले उपचार गर्ने, धेरैमा त्यो बाबुलाई प्रार्थना गरे, धेरै उपचारको खर्च गरे। अनि नेपालमा पनि तपाईँले देख्नुभएको होला फ्री फायर गेम खेल्दै गरेको। अनि गेमले चाहिँ के गर्छ, तपाईँलाई मृत्युमा लान्छ, तपाईँलाई मानिसहरूले आक्रमण गर्छ, तपाईँलाई पनि त्यस्तै आत्माले चलाउँछ। अनि त्यो जुन चाहिँ तपाईँको खेल्ने व्यक्ति हुन्छ त्यो व्यक्तिलाई पनि त्यही रिस, क्रोध, मार्नु, कुट्नु यस्तो कुरामा उक्साउँछ। त्यही भएर हेराइको कुरा, फ्री फायर बन्द। तपाईँ जवानहरू हुनुहुन्छ, यस्तो प्रार्थना गर्नुहोस्, आमा बुवाहरूले यस्तो प्रार्थना गर्नुहोस्, मेरो छोराको एउटै विवाह होस्, मेरो छोरीको एउटै विवाह होस्, पवित्र विवाह होस्, जुन चाहिँ असल करम परमेश्वरले राख्नुभएको छ त्यही चाहिँ भेटोस् भन्ने प्रार्थना तपाईँ र मेरो हुनुपर्छ। आज श्रापको कारणले गर्दाखेरि यहाँनिर यति धेरै विवाह भएको बाइबलमा हामी हेर्छौँ। आज बाइबलले यति धेरै ज्ञान र बुद्धिले भरेको राजा आज हामी हेर्छौँ भने सोलोमन राजाको उपपत्नी, अर्को पत्नीहरू गर्दै गर्दा हजारवटा पत्नी भएको कुरा हामी पाउँदछौँ। त्यसले गर्दा तपाईँ जवानहरू अहिले तपाईँहरूले प्रार्थना गर्ने, प्रभु तपाईँले जुन चाहिँ करम मलाई राख्नु भएको छ त्यही करम मलाई भेटाउनुहोस्, दायाँ बायाँ नभेटोस् भन्ने प्रार्थना तपाईँ र मेरो हुनुपर्छ। आज पवित्रतामा चाहिँ एउटा ठुलो आशिष भएको कारण शत्रुले हमला आज गरिराखेको छ मण्डली मण्डलीमा, बालबच्चामा। त्यो श्रापको कुरा हो, दुईटा बिहा हुनु, तिनवटा बिहा हुनु, यो श्राप हो है। पुस्तामा आमाको दुईटा बिहा छ भने बाउको छोराछोरीको हुन्छ। र लजाउनु पर्ने, हामी धकाउनु पर्ने कुरा छैन, किनभने श्राप चाहिँ अघि नै मैले भन्दै थिएँ, श्राप चाहिँ निर्दय हुन्छ। श्रापले कसैलाई छोड्दैन। श्राप निर्दय श्राप भएको कारण म यति बेला 2 सामुएल 11को, 1 राजा 11को 3लाई पढ्नको निम्ति यति बेला समय दिन्छु। हजुर जो कोहीले पनि पढिदिन सक्नुहुन्छ।
तिनका 700 राजकुमारी
हजुर,
पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए।
हालेलुया। श्रापले के गर्दछ? हृदयलाई बहकाउँछ। अनि तपाईँको मेरो जीवनमा के हुन्छ? आज श्रापले जब काम गर्छ, हृदय बहकाउँछ। त्यस्तो राजा, ज्ञान बुद्धि भएको राजालाई, सोलोमन राजालाई टाढा टाढाबाट ज्ञान बुद्धिको कुरा सुन्नु रानीहरू आएको कुरा पाउँछौँ, तर त्यो व्यक्तिलाई पनि निर्दय श्रापले छोडेन। अनि तपाईँ र मलाई छोड्छ? छोड्दैन। तपाईँ र मेरो जीवनमा हामीले चेक गर्न पर्ने कुरा। अनि हामीलाई हेर्दै गर्दा लाग्नु सक्छ, ला श्रापले काम गर्यो, अब के त हामी यतिकै हुन्छौँ त भन्ने हामीलाई लाग्न सक्छ। तर होइन, प्रभु यीशुको पुस्ता जिजुमा पनि आज हामी हेर्छौँ भनेदेखिलाई राहाब भन्ने वेश्या थिए, तर ती परिवारबाट हुँदै रुत हुँदै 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 प्रभु यीशुको जन्म भएर आज त्यो श्रापलाई रद्द, रिजेक्ट गर्नुभयो। अनि तपाईँ र मेरो जीवनमा पनि जब हामीले प्रभु यीशुलाई ग्रहण गर्छौँ तब हाम्रो जीवनमा पनि श्राप चाहिँ रिजेक्ट भएको छ। आमेन। तर तपाईँ र म जीवन जिउन उहाँलाई दिनुपर्छ, किन हाम्रो जीवन चाहिँ पवित्र आत्माको मन्दिर भएको कारण। मत्ती 5:1 पढिदिनुहोस्। प्रभु येशूको बारेमा लेखिएको छ।
भिडलाई देखेर उहाँ डाँडा
5:1 हो के अरे, मैले कति भने हजुरलाई?
5:1।
5:1।
1:5 चाहिँ पढिदिनु त। 1:5, 1:5लाई।
सलमोन बोअजका पिता थिए,
सोलोमन बोजका पिता थिए,
तिनकी आमा राहाब थिइन्।
तिनकी आमा राहाब थिइन्,
ओबेदका पिता थिए, आमा रुथ
ओबेदका पिता थिए, आमा रुथ थिइन्।
ओबेद यिशैका पिता।
ओबेद यिशैका पिता। अनि यिशैबाट नै प्रभु येशूको जन्म भयो। भनेपछि तपाईँ र मलाई पनि त्यही येशू ख्रीष्टको रगतको कारणले गर्दा हामी के छौँ त? प्रभुमा हामी स्वतन्त्र छौँ। हामी अनि तपाईँ र म यति बेला प्रार्थना गर्नेछौँ, छोटो पश्चाताप गर्दै हाम्रो पुस्ताबाट बगेको श्रापलाई मान्दै हामी आज काट्नेछौँ। यस्तो काट्नुहोस् कि तपाईँ कुनै व्यक्तिसँग रिस उठेर जुझे जस्तो। हालेलुया। ल हामी एकैछिन प्रार्थनामा जानेछौँ। हालेलुया। होरिया सोखोरियन्दरमा मा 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 रे बे रे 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 सोखोरियन्दरमा से। हामी प्रार्थना गर्छौँ परमेश्वर बुवा, यति बेला हामीले बुझ्यौँ यो श्राप चाहिँ निर्दयी श्राप, पुस्ताबाट आज मूर्ति पूजा गरेको श्राप प्रभु, आज हाम्रो बाजे पुर्खाले गरेको तन्त्र मन्त्रको श्राप प्रभु, आज यति बेला परमेश्वर जति पनि प्रभु हामीले गरेको पाप अनि अधर्म हाम्रो पुस्ताले गरेको पाप छ, सबै कुरा यति बेला हामी मानिलिन्छौँ, क्षमा माग्छौँ अनि यति बेला हामी प्रार्थना गर्छौँ येशूको नाममा श्रापित आत्माहरू हटेर जा, रोग बिरामको श्रापको आत्मा हटेर जा, तन्त्र मन्त्रको श्रापको आत्मा हटेर जा, येशूको नाममा गरिबीपनको श्रापको आत्मा हटेर जा, रिसो खोरिएन्दर आउट येशूको नाउँमा। आज जति पनि परमेश्वरको विरुद्धमा उठ्ने, प्रार्थना गर्नु नदिने, बाइबल पढ्नु नदिने सबै अन्धकारको कुराहरू टुक्रा टुक्रा पार्छौँ। आउट आज सबै विश्वासी जीवन घरानाबाट रद्द तुल्याउँछौँ र आज रोग बिराम सबै कुरा अनाज्ञाकारिता असफलता अपवित्रता छुटकारा बोल्छौँ। होली फायर। आज सबै यो अनिउगारीको कुराहरू, प्रार्थना गर्नु नदिने कुराहरू, आज गेम खेल्ने कुराहरू, प्रभु दशौंश लुटेर आत्माहरू हटेर जा येशूको नाममा। येशूको नाममा छुटकारा अनि स्वतन्त्र बोल्छौँ आज।